हाम्रो मन्त्रालय अलिकति फरक ढङ्गले चल्न पर्छ। हामीले ट्रेनिङ दियौँ भने त्यो जसलाई ट्रेनिङ दिन्छौँ त्यो व्यक्ति चाहिँ स्किल भएर जब प्लेसमेन्टमा हुनुपर्छ, नत्र हामी पढाउने काम हाम्रो काम होइन, पढाउने काम शिक्षा मन्त्रालयको हो, सिटिइभिटीको हो। हामीले चाहिँ यदि ट्रेनिङ दियौँ भने प्लेसमेन्ट चाहिँ हुनुपर्छ, त्यसको ग्यारेन्टी नलिकन चाहिँ हामीले ट्रेनिङ सञ्चालन नगरौँ। अब ट्रेनिङ सञ्चालन गर्ने बेलामा कसरी सञ्चालन गर्ने भनेर एउटा एसओपी जुन छ, हाम्रो कार्यविधि छ, त्यो कार्यविधि सरले अघि नै भन्नुभयो, त्यो कार्यविधि यस्तो खालको कार्यविधि छ कि हामीले यो चलिरहेको आर्थिक वर्षको यो आज अन्तिम दिन हो र अहिलेसम्म हामीले त्यो ट्रेनिङ सञ्चालन पनि गर्न सकेनौँ र बजेट फ्रिज भयो। त्यो किन भयो भने त्यो कार्यविधिमा सबैको अपनत्व नै भएन। यो कार्यविधि बनाउने काम भयो तर न प्राइभेट सेक्टरले त्यसलाई अपनाउन सक्यो न ट्रेनिजहरूले अपनाउन सक्यो, त्यही भएर त्यो फेल भयो। त्यही भएर मैले आज यो बैठक किन राखेँ भने म धेरै पछि चाहिँ यो कार्यक्रम सञ्चालन गर्छु भन्ने मुडमा छैन, यो साउनमै सुरु गर्नुपर्छ भन्ने मुडमा छु र साउनमा चाहिँ हामीले त्यो कार्यविधि चाहिँ सबैजना इम्प्लोयर, इम्प्लोइ, गभर्मेन्ट सबैजना मिलेर त्यो कार्यविधिलाई यस्तो खालको बनाऊँ कि त्यो सबैले त्यसलाई ग्रहण गर्न सकोस् र ट्रेनिङ सञ्चालन गरेर जब चाहिँ फेसिलिटेट गरेर जब चाहिँ ग्यारेन्टी गर्न सकोस् भन्ने टाइपको कार्यविधि बनाऊँ। त्यसको लागि पनि सहकार्य पनि जरुरी छ, हजुरहरूले गर्नुपर्छ, त्यो हामीले मिलेर गर्छौँ।